अनि मलाई चाहिँ अति नै मन पर्थ्यो त्यो भजनहरू चाहिँ। अनि छिटो बोल्न नसक्ने, म चाहिँ बोल्न डराउने, अहिले पनि डर लाग्यो। अनि भजन साह्रो मन पर्थ्यो। अनि रातभरि सुतेको बेलामा चाहिँ सोचिरहेको थिएँ, अब आज चाहिँ यो भजन सारेर गाउनु पर्यो भनेर अनि सधैँ सोचिरहन्थेँ, तर त्यत्तिकै हुन्थ्यो। कतिचोटि आउनुभयो अनि त्यत्तिकै। अनि पछि चाहिँ हामीले ग्रहण गऱ्यौँ, बाजे फुपू अनि ठुलो भाइ म ग्रहण गरेपछि अनि पोखरी चर्च जान्थ्यौँ हामी। अनि त्यसरी चर्च जान्थ्यौँ। अनि पछि पछि चाहिँ पछि बिचमा गएर मैले छोडेँ, अक्रिस्टियन केटासँग बिहे गरेकोले। अनि त्यत्तिकै छोडेँ। छोडेपछि अनि त्यही पनि प्रभुलाई छोड्नु मन त थिएन, बाचा गरेँ पछि फर्किन्छु जुनै हालतमा पनि भनेको थिएँ। अनि पछि फर्किनु सकिनँ, संसारले तानिहाल्यो, बिसाएर विश्वासै हराइसकेको थियो प्रभुमा। अनि नानीहरू सानो नानीहरू अनि बिरामी हुनु थाल्यो पछि पछि। अनि धामीमा जान्थेँ। अनि त्यो धामीमा जाँदाखेरि पोखरी चर्च देखेँ तल सिधै बाटोदेखि। अनि मनमा लाग्थ्यो, केही पनि होइन यो विश्वासी केही पनि होइन जस्तो लाग्थ्यो, हृदयमा बोल्थ्यो। अनि त्यत्तिकै त्यत्तिकै धेरै कष्ट दुःखहरू आउनु थाल्यो। अनि मनमा लाग्थ्यो अब यत्तिकै होला, कहिले पनि खुसी आउँदैन होला जस्तो लाग्थ्यो। अनि त्यस्तो लाग्थ्यो मनमा। अनि पछि पछि त्यत्तिकै विश्वास हराएर फर्किन सकिनँ। अनि पछि पछि सपनामा दर्शनहरू दिन थाल्नुभयो। कहिलेकाहीँ म चर्च जान्थेँ। अनि चर्च जाँदाखेरि कहिले मौरीले चिलेर निस्किजान्थेँ, अनि कहिले चाहिँ अरिङ्गालले। अनि त्यसो गर्दा गर्दै त्यत्तिकै त्यत्तिकै अनि धेरै नै दुःख कष्ट अनि परीक्षाहरू आउनु थाल्यो धेरै नै। अनि पछि पछि अनि लास्टमा चाहिँ दर्शन दिनुभयो। अनि म एउटा बाटो तेर्सो बाटोमा हिँडिराखेको थिएँ। अनि प्रभुले चाहिँ दाहिने हात पसारेर बोलाउनु भयो।
बाहिर लिएर जाऊ बहिनी, पानी पिउनुको लागि बाहिर लिएर जाऊ।
बोलाउनु भएपछि अनि त्यो रात चाहिँ बिहान उठेपछि सधैँ पहिले पहिले पनि देख्थेँ, कहिले पनि सम्झिनँ।
आमा यहाँभित्र पानी नल्याउनु है बहिनी, भित्र होइन बाहिर लिएर जानुहोस् त पानी पिउनुको लागि, बाहिर लिएर जानुहोस्।
अनि पछि चाहिँ त्यस्तो प्रभुले बोलाएको देखेपछि
अघि नै भर्खरै भनेको होइन, बाहिर लिएर जानुहोस् पानी।
झट्टै बिहान उठेर सम्झेँ। त्यतिखेर चाहिँ हृदयमा झट्टै सम्झेपछि अनि अब प्रभुमा फर्किनुपर्छ, मैले प्रभुसँग बाचा गरेको थिएँ। त्यतिखेर झट्टै बिहान सम्झेँ। सम्झेपछि चाहिँ घरमा मैले भने श्रीमानलाई, अनि हामी क्रिस्चियन हौँ, म पनि बिरामी थिएँ, हात दुखेर एकदमै कष्ट थियो, काम गर्न नै गाह्रो थियो। अनि सानो बच्चा पनि बिरामी थियो जन्मेदेखिको 6 महिनासम्म। अनि मेरो दाहिने हात दुखेर चाहिँ असाध्यै काम गर्न नसक्ने भइसकेको थिएँ। अनि दुख्ने पोल्ने झमझमाउने हुन्थ्यो, गाह्रो थियो। अनि त्यो बिहान चाहिँ त्यो रात सपना देखेँ चाहिँ बिहान भने, अनि भनेपछि उहाँले पनि अब निको हुन्छ भने लिनुपर्छ, जता पनि निको हुनु हो। मैले पनि प्रभुलाई त पहिले नै नपाइकन बुझेकै हो। इन्डिया बस्दाखेरि साथी हुनुहुन्थ्यो, अनि उहाँले सबै कुरा बुझाउनु भएको थियो। अनि सबै बुझेको थिएँ, अनि लिनु भनिराखेको थिएँ, तर घरमा आमा बाउ हुनुहुन्छ भनेर नलिएको भन्नुभयो। अनि लिउँ, तर अहिले तिमी लिँदै गर, म चाहिँ अलिक पछि हुन्छु भन्नुभयो। उहाँको अलिकति गाउँमा लफडा चलेर मुद्दा चलिरहेको थियो। अनि यो मुद्दा जित्ने बित्तिकै म लिन्छु, मैले जित्ने बित्तिकै भन्नुभयो। अनि त्यसपछि म चाहिँ पहिले फेरि पश्चाताप गरेर पोखरी चर्चमै गएँ। अनि पोखरी चर्चमै सङ्गति गरिरहेँ। अनि त्यसपछि उहाँको पनि मुद्दा फैसला भएपछि उहाँले पनि लिनुभयो। अनि लिएपछि अनि हामीलाई चर्च गएको हप्ता दिनदेखि नै नानी पनि सन्चो हुँदै गयो। अनि मेरो हात चलाउनु हुन्थेन, हात पनि निको हुँदै गयो। अनि धेरै प्रभुमा खुसी हुँदै गयौँ, खुसी हुँदै गयो। अनि त्यो बेलामा सम्झेको अब जीवनमा खुसी नआउने रहेछ भनेको बेलामा पछि प्रभु पाएको चाहिँ धेरै खुसी अनि आनन्दित हाम्रो परिवारमा आउन थाल्यो। अनि पहिले यति गाह्रो थियो कि अनि प्रभुलाई बिर्सेपछि चाहिँ संसारले यति साह्रो तान्यो, तर प्रभुप्रति विश्वास त मैले बिर्सिसकेको रहेछु। तर प्रभु पाइकन चाहिँ धेरै खुसी अनि आनन्दित छौँ हाम्रो परिवारमा। अनि पछि क्रिस्चियन हुँदै गएपछि उहाँ पनि उता
8:30।
तालिमतिर जानुभयो अनि पछि एल्डर पनि हुनुभयो। अनि आज चाहिँ हामी धेरै खुसी अनि आनन्दित छौँ। अनि प्रभुले चाहिँ निस्वार्थ प्रेम गर्नुहुँदो रहेछ यति धेरै, तर उहाँलाई बिर्सेपछि चाहिँ संसारले यति यति साह्रो तान्दो रहेछ, त्यो बेलामा चाहिँ थाहा भयो। हुन्छ, यति नै राख्छु मेरो गवाई। हुन्छ, यो समय चाहिँ पास्टर आमालाई। जय मसीह सबैजना।